प्रतिनिधि सभा सदस्य माननीय ज्ञानेन्द्र शाहीलाई चाहिँ प्रश्न गर्दैछु। यो तपाईँको नेपाल सरकारको कानुन बनाउने बेलामा यो बाटो एक एक किलोमिटरको बाटोमा चाहिँ दुईटा पुलिस राखेर बेरियल राखेर चेक गराउने, गुन्डागर्दी गर्ने सिस्टम तपाईँहरूले लेख्नुभएको थियो।
कस्तो भनेको मैले बुझिनँ।
जस्तो तपाईँलाई भन्दैछु, मुर्गियामा गएर हेर्नुहोस्, मुर्गियामा बाटै छेकेर पुलिसले बेरियल लगाएर बसेको छ, एउटा गाडी मात्रै छिर्छ। त्यहाँबाट सालझन्डी जानु, सालझन्डीमा बेरियल लगाएको छ, पिपरा जानुहोस्, पिपरामा बेरियल लगाएको छ, गोरुसिंगेमा दुई ठाउँमा लगाएको छ, आधा किलोमिटरको डिफरेन्समा, चनौटा लगाएको छ, भालुवाङ लगाएको छ। यो दादागिरी हो। तपाईँहरूले लेख्नुभयो संविधान बनाउने बेला एक एक घन्टा, अनि त्यो तपाईँहरूले हटाउन किन सक्नुहुन्न?
त्यो कानुनमा काहीँ पनि छ। मैले होइन, म गृहमन्त्री होइन नि, कसरी धम्क्याएर मलाई।
होइन, त्यो त तपाईँले प्रस्ताव गर्नु पऱ्यो नि त, त्यहाँ प्रस्ताव त तपाईँले गर्नु पऱ्यो नि।
अनि तपाईँले सुन्नुहुन्न कहिले, सुनेर बोल्नुहोस् न।
होइन, सुनेको छु तपाईँको बारेमा,
जुम्लाको तपाईँको स्याउ यसरी नै प्रहरीले रोकेपछि यो खुला घर भनेर गृहमन्त्रीलाई प्रस्ताव राखेर खुलाएको मैले भर्खरै।
त्यो खुलेन नि त, हामीलाई
अब के गर्नु त, यहाँको सांसदलाई भन्नु न, यहाँको जिम्मेवारी यहाँको सांसदको हो। अब तपाईँले मलाई गृहमन्त्री जस्तै गरेर तपाईँले उताबाट धम्काउनुहुन्छ त मैले के गर्नु त, मेरो अधिकार छैन, मैले के गर्नु? अब संसद चलेको बेला उठाइनुहोस् भने स्वाभाविक हुन्थ्यो, संसदै बन्द छ, संसदमा बन्द छ त के गर्ने तपाईँले?
संसदमा उठाउनुहोस् भने नि मैले तपाईँलाई
पुस 15 गतेसम्म बन्द छ। अनि क्वेसन जस्ता तस्तै हजुर, बल तल हान्यो त्यस्तै माथि उम्रिने हो। तपाईँले थर्याएर बोल्नुभयो, मैले सिधा जवाब दिएँ, केही गाह्रो? अनि तपाईँले किन गर्नु भएन भन्नुहुन्छ, मेरो अधिकार छ त हजुर।
फर्काएर बोले होइन, तपाईँलाई किन थाहा छ?
हजुर के गर्नुहुन्छ भन्नु त, व्यवसाय गर्नुहुन्छ होला। अनि तपाईँ प्रहरीको जस्तै त्यो मान्छे किन पक्रियो होइन भनेर तपाईँले सोद्धाखेरि तपाईँलाई कस्तो हुन्छ? मैले मेरो अधिकारको कुरा गर्ने हो नि, होइन हजुर? मेरो संसदको काम के हो भने, हो यस्तो ब्यारियर छ, यहाँ समस्या छ ज्ञानेन्द्रजी, यसरी किन गरिराखेका छ, संसदमा आवाज उठाउनुहोस् भनेर तपाईँले मलाई बोल्दै भए मैले मजाको जवाब दिन्थेँ। यो किन रोकेको, त्यो गुन्डागर्दी गर्ने तिमी भन्नुहुन्छ। म हो गृहमन्त्री होइन नि त, गृहमन्त्रीलाई सोध्ने, बस गृहमन्त्रीको कुरा हो, गृहमन्त्रीलाई सोध्ने हो।
गृहमन्त्रीले सोध्नुपर्ने भयो।
तपाईँले मलाई के भन्न सक्नुहुन्छ भने यस्तो अवस्था छ, समस्या छ, आवाज उठाइदिनुहोस् भन्न तपाईँले पाउनुभयो क्या भन्नु।
मैले आवाज उठाइदिनुहोस् भन्न खोजेको, बोल्न पुरा दिनु भएन क्या।
तर तपाईँको क्वेसन होइन, क्वेसन सोध्ने त्यस्तो तरिका छैन,
मैले तपाईँलाई रिक्वेस्ट गर्दै थिएँ, तर तपाईँले पुरा बोल्न दिनु भएन।
त्यसरी होइन नि, तपाईँले त रेकर्डै छ त हजुर, सरकारै बोल्नु भएको हो। ल हुन्छ, हस्, तपाईँको कुरा सुने मैले।